सनसिलले कार्यक्रम गरेको थियो। सरर मैले यहाँ अनुहार हेरेँ विद्यार्थीहरूको। विद्यार्थी भने मात्रै मभन्दा बढी पढेका विद्यार्थीहरू थिए यहाँ है। उच्च शिक्षा भन्दा नि अब धेरै स्पेसलाइज गरेकाहरू चाहिँ नि यहाँ थिए। अनुहार हेर्दाखेरि त्यहाँ नेपाल मैले देखिनँ है। अहिले एउटा जातिको हुनुपर्दछ भनेर भन्ने कुरो त्यहाँ साँच्चीकै एउटा जातिको थियो। त्यो जाति को थियो भनेदेखि जङ्गबहादुरले नराम्रो काम मात्रै गरेन, तानाशाही मात्रै चलाएन, कानुनी शासनको सुरुवात जङ्गबहादुरले गर्यो। मुलुकी ऐन उसैको पालामा बन्यो र त्यो मुलुकी ऐन भनेको त्यो बेलाको संविधान, त्यो संविधान बनाउँदाखेरि भारदारी सभामा 97% बाहुन र ठकुरी थिए। अब 48को संविधान बन्दा पनि 95% बाहुन छेत्री शाह ठकुरी गिरीपुरी थिए। के परिवर्तन भयो? र अहिले पनि त्यही कन्टिन्युएसन हुने डरले हामी सबै नेपाली बन्नु पर्दछ भने नेपाली भने के सबैजना खस बन्नु पर्दछ भन्ने हो। मैले यस्तो कुरो बोल्नु हुँदैन थियो है। तर आज हाम्रो आन्दोलनलाई सही रूपमा ठिक के बेठिक के सही ढङ्गले व्याख्या गर्नु पर्दछ। स्वार्थ त मेरो छुट्टै होला, स्वार्थ तपाईँको छुट्टै होला। हानहरू पहिला अहिले करिब 90% हान जाति छन्। यो देश पनि हान समुदायकै देश हो, कोरियन भन्छौँ, एउटै कल्चर छ यहाँ, अरू जाति छैन यो देशमा है। यो अब चीनको हानहरू साँच्चीकै धेर भएको किन रहेछ, त्यो चाहिँ धेरै हुने एकदम हाइब्रिड रहेछ कि क्या हो, धेरै चाहिँ नि त्यहाँ चाहिँ जन्मिने भनेर हेरेँ, त्यो पढ्ने कोसिस गरेँ। मेरो पनि समाजशास्त्र नै भएको कारणले गर्दा मैले त्यतातिर अलिकति अध्ययन गर्ने कोसिस गरेँ। हेर्दाखेरि के रहेछ भने अरू केही होइन रहेछ, त्यो जाति चाहिँ नि एकदमै खुला जाति रहेछ, अलि लिबराइज जाति रहेछ है, अलिक खुला खालको रहेछ। जो पनि उसको जातिमा आएपछि भित्राइदिँदो रहेछ, ऊ ठुलो जाति भयो। अनि त्यो अब कबिला अवस्थाको अरू जातिहरू चाहिँ नि एकदम रिजिड शुद्धता आदि भने हेर्दाखेरि हाम्रो देशमा बाहुन छेत्री चाहिँ नि एकदम रिजिड जस्तो देखिन्छ है। अहिले कतिपय राजनीतिमा शब्द पनि प्रयोग गर्छौँ, बाहुनवादीहरू भनेर भन्छन्, किनभने छुवाछुत गर्नेलाई त्यो अर्थमा लिन्छन्। तर म सांस्कृतिक रूपमा हेर्दाखेरि बाहुनहरू त्यस्ता होइन रहेछन्, अलि उनीहरू खुला रहेछन्। कसरी भने यदि कसैको जात गयो भनेदेखि पहिला पहिला अब सबभन्दा पहिला मैले चाहिँ नि एउटा कथा पढेको थिएँ है, ताना शर्माको, मेरो 3 पटक जात गयो भनेर लेखेर, के लेख्छ 3 पटक जात जान्छ भन्ने कुरो मैले पढ्दाखेरि के कुरो बुझेँ, यो धेरै लामो कुरो नगरौँ, के कुरो बुझेँ भनेदेखि बाहुन क्षेत्रीहरूले, क्षेत्री पनि होइन बाहुनहरूले के गर्दा रहेछन् भने जातलाई पतिया दिएर ल्याउने। पतिया के हो भनेर भन्दा गहुँ छर्ने, रुद्रीपाठ गर्ने, गहुँ छर्ने, सँगै बसेर सहभोज गर्ने, सहभोज गरिसकेपछि ऊ बाहुन हुने है। त्यही कारणले दलितहरू सँगै बसेर पनि खाना खाने भनेर चाहिँ नि गरेका थियो। हाम्रो मानसिकतामा त्यही कुरो बस्या हुनाले आज खाएर आयो भोलि तेरीमा डाङ्रा भन्ने, डुम भन्ने त्यो बानी नै छ, त्यो मानसिकता मेटिया छैन, सँगै बसेर जात पनि जाँदैन। यस्तो अवस्थामा अहिले हाम्रो देशको पुनर्संरचना हुन गइरहेको छ। यो पुनर्संरचना आज बेलुका राति 12 बजे के हुने सम्भावना म देख्छु भनेदेखि, हुन त हिजो पनि मैले समाचार हेर्न पाइनँ, आज पनि पाइनँ। यस्तै हिँडेको ठाउँमा बोलेका यहीँकै साथीहरूले बोलेका कुराहरूलाई यसो विचार गर्दाखेरि म एजम्सन के गर्छु भनेदेखि आज बेलुका जे गरे पनि जसो गरे पनि संविधान सभाको म्याद थपिन्छ। थपिने काम तीन तरिकाले हुन्छ। एउटा सहमतिको आधारमा थपिन्छ। सहमतिको आधारमा थपियो भनेदेखि नेपालका उत्पीडित वर्ग जातिहरूले अधिकार पाएको संविधान बन्नेवाला छैन। यो पक्का 100% हुन्छ। 62-63मा हाम्रो आन्दोलन हुँदाखेरि के भनिएको थियो भनेदेखि, हाम्रो आन्दोलन हुँदा के भनिएको थियो भनेदेखि 62-63मा चाहिँ नि अब 62-63को यो आन्दोलन अन्तिम आन्दोलन, नेपाली जनताले अब आन्दोलन गर्दा गर्दा थाकियो, अब अर्को आन्दोलन नगर्ने गरिकन टुङ्गो लगाउने भनेर सबै नेताहरूले भन्थे। तर 62-63को आन्दोलनभन्दा पछाडि धेरै ठुला ठुला आन्दोलन चाहिँ भए। एकछिन है, धेरै ठुला ठुला आन्दोलन भए। त्यो हुनुको कारण के हो भनेदेखि एउटै कारण छ, यी फुटेका नेताहरू पनि अहिले मिलेनन् नेता भनेका छौँ, एउटा कुरामा उनीहरू मिलेका छन्। 62-63को आन्दोलनले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न गर्यौँ भनेर भनेका थियौँ। राजाले सार्वभौम सत्ता हातमा लिएको थियो, त्यहाँबाट खोस्यौँ, जनतालाई सार्वभौम बनायौँ र त्यो बनाउने प्रक्रिया संविधानले तोके बमोजिम हुन्छ भनेर भनेको। यो सङ्क्रमण कालमा नेताहरूले नै एक्सर्साइज गर, संविधानमा हाम्रो अधिकार लिपिबद्ध गर भनेर 4 वर्ष पर्ख्यौँ। उनीहरू आफै राजाबाट ल्याएर आफैले एउटा नोकरले प्रसाद लड्डु किन्न पठाएछ, पठाउने बेलामा 3टा लिएर आइज भने एउटा चाहिँ नि बढी भयो गणेशलाई चढाउने, एउटा चाहिँ अब मालिकले खाला, एउटा चाहिँ नि बढी भयो त्यो मलाई नै दिन्छ, अब मै खाइदिउँ भनेर खाइदिएछ। अनि अर्को प्रसाद हुन्छ, एउटा त के अरे मालिकले खानुहुन्छ, एउटा फेरि राखिसकेपछि त मलाई दिने त हो नि भनेर त्यो पनि खाइदिएछ। अर्को चाहिँ नि अब एउटा लग्यो भने मारिहाल्छ बुढाले, अब यो पनि खाइदिउँ भनेर फेरि त्यही आएछ। त्यस्तै हाम्रा नेताले जुन संविधान बनाउनलाई त्यहाँ पठाएको समानुपातिकताको लाइनलाई छोडेर अब उहाँहरूले ऊ गर्नुभयो, अधिकार खल्तीमै राख्न खोज्नुहुन्छ। त्यसैले निर्वाचन प्रणाली चाहिँ नि दुई प्रकृतिको प्यारलल निर्वाचन मिक्स भन्यो, प्यारलल निर्वाचन प्रणाली सहमति भइसकेको छ। किनभने त्यहाँ सबैको माओवादी, एमाले, काङ्ग्रेस, मधेसवादी, अब हुँदा हुँदा तपाईँको एउटा पनि सांसद उसमा पठाउन नसकेको परशुराम तामाङको पार्टी, त्यस्ता त धेरै छन्, त्यो पार्टीको समेत नेताहरूलाई को चाहिँ कुरा मिल्छ। किनभने खल्तीमा राख्न पायो भने आफै सत्तामा सधैँ हाबी हुन पाइन्छ। त्यो कारणले अहिले जनतालाई अधिकार दिन चाहिरहेका छैन। त्यो नचाहनको कारणले नै यिनीहरूको बिचमा लुछाचुँडी भइराखेको छ है। घुसको धन बाँडफाँटमा चाहिँ नि झगडा भएको हो, किनभने लिएर आयो अनि त्यही नै एउटा मूर्ख महिलाले गएर जनताका बिचमा अब हाकिमलाई चाहिँ नि भनिदिन्छ, अनि एक्सपोजिसन मात्रै भएको वास्तवमा त्यो हो। त्यसैले अब नेपाली जनता तयार हुनु पर्यो। अर्को 10 वर्ष, हरेक 10 वर्षमा हाम्रो परिवर्तन हुन्छ। हामीले खोजेका कुरा, अहिले उठेका कुरा 10 वर्षमा पछि मात्रै फेरि हामीले प्राप्त गर्छौँ। हामीले आन्दोलन गर्न लेखेकै रहेछ, त्यो अवस्थामा पुग्छ। चाहे त्यो अन्तरिम संविधान यो आजको 12 बजे संविधान घोषणा होस्, चाहे त्यहाँ जनमत सङ्ग्रह घोषणा गरेर नमिलेका विषयहरू चाहिँ नि जनमत सङ्ग्रहबाट म्यान्डेट लिएर गर्ने भनोस्, र जे भने पनि तीन किसिमले आज उहाँहरूले टुङ्ग्याउनुहुन्छ 12 बजे। तीन किसिममा, तिनै किसिमबाट जुन किसिमबाट भए पनि नेपाली जनता सार्वभौम नहुने पक्का पक्की छ। अहिले बन्ने संविधानबाट एउटै मात्रै सम्भावना, जनमत सङ्ग्रहमा नमिलेका विषयमा जनमत सङ्ग्रहमा गयो भने नेपाली जनताले छिनोफानो गर्ने अवसर पाउँछ। बरु थोरै भए नि त्यो चाहिँ नि मर्नुभन्दा बौलन निको हुने गरेर चाहिँ नि त्यो भइदियो भने बरु जाति हुन्छ, नहुने पक्का पक्की भएको छ। धेरै टाउको पनि नदुखाउँ, गणतन्त्र यो फर्केर जानेवाला छैन, सङ्घीयता पक्का नै हुन्छ। अब तपाईहरूलाई म एउटा अनुरोध के गर्छु भने हामीले यहाँ जति चिन्ता गरे पनि नेताहरूले जे गर्छन्, नेपालमा रहेका जनताले जे गर्छन् त्यही कुरो हुनेवाला छ। पिर त परिहाल्छ नि है, बाउ मर्या छ नरो भाइ है, सबैको यस्तै हो भने पनि उसको बाउ मर्या भए पो उसलाई धेर पिर पर्नु, आफ्नो बाउ मर्या जति कोसिस गरे पनि हामीले चाहिँ नि सहन गर्न सकिँदैन। अहिले हामीलाई त्यही नै अवस्था हो। तर हाम्रो देशमा हाम्रा देशका जनताहरू हामीहरू सार्वभौम चाहे 10 वर्षपछि भए पनि हामी हुनेछौँ। किनभने यो आन्दोलन 48मा राजतन्त्र फाल्ने भन्नेहरू चाहिँ नि अजरमा परेका थिए है, बेठिक कुरो गरे जस्तो लाग्थ्यो, नहुने कुरो गर्यो भन्ने लाग्थ्यो। हामीले 62 63मा त सबैजना मिले फाल्न सजिलै फालियो। ज्ञानेन्द्र जस्तो म सुन्ने मात्रै होइन, बोल्छु पनि, म हेर्ने पनि मात्रै होइन, गर्छु पनि। म अरू राजा जस्तो, मेरो दाइ वीरेन्द्र जस्तो कहाँ हो र भन्नेलाई पनि थुरुक्क पारेर त्यसलाई चाहिँ नि केही नगरिकन शान्तिपूर्ण ढङ्गले हाम्रो अधिकार ल्याऊ। त्यो स्थिति पछि हुन्छ। मात्रै के हुने भयो भने हाम्रो उमेरमा 10 वर्ष हाम्रो त्यसै खेर जाने भयो, देशको खेर जाने भयो, हाम्रो छोराछोरीको भविष्यको 10 वर्ष फेरि खेर जाने भयो। पिर त्यो छेउमा गर्नुपर्दछ। अब हामीले के गरौँ भने सङ्घीयता देशमा पक्कै हुन्छ। त्यसैले अब 75 जिल्ला भनेर नसोचौँ, 4000 गाविस भनेर नसोचौँ। यहाँ सङ्घीयतामा त चाहे भूगोलको आधारमा होस्,